को, सुखदेव जी महाराज को, परीक्षित जी महाराज को।
कभी राम बन के कभी श्याम बन के चले आना, प्रभु जी चले आना। कभी राम बन के कभी श्याम बन के चले आना, प्रभु जी चले आना। कभी राम बन के कभी श्याम बन के चले आना, प्रभु जी चले आना। कभी राम बन के कभी श्याम बन के चले आना, प्रभु जी चले आना। ओ चले आना प्रभु जी चले आना। तुम राम रूप में आना, तुम राम रूप में आना, तुम राम रूप में आना, तुम राम रूप में आना। सीता साथ लेके धनुष हाथ लेके चले आना, प्रभु जी चले आना। सीता साथ लेके धनुष हाथ लेके चले आना, प्रभु जी चले आना। कभी राम बन के कभी श्याम बन के चले आना, प्रभु जी चले आना। हो तुम श्याम रूप में आना, तुम श्याम रूप में आना, तुम श्याम रूप में आना, तुम श्याम रूप में आना। राधा साथ लेके मुरली हाथ लेके चले आना, प्रभु जी चले आना। राधा साथ लेके मुरली हाथ लेके चले आना, प्रभु जी चले आना। कभी राम बन के कभी श्याम बन के चले आना, प्रभु जी चले आना। तुम शिव के रूप में आना, तुम शिव के रूप में आना, तुम शिव के रूप में आना, तुम शिव के रूप में आना। गोरा साथ लेके डमरू हाथ लेके चले आना, प्रभु जी चले आना। गोरा साथ लेके डमरू हाथ लेके चले आना, प्रभु जी चले आना। कभी राम बन के कभी श्याम बन के चले आना, प्रभु जी चले आना।
साथ लेके चक्र हाथ लेके चले आना प्रभु जी चले आना। लक्ष्मी साथ लेके चक्र हाथ लेके चले आना प्रभु जी चले आना। कभी राम बन के कभी श्याम बन के चले आना प्रभु जी चले आना। तुम गणपति रूप में आना, तुम गणपति रूप में आना, तुम गणपति रूप में आना, तुम गणपति रूप में आना। रिद्धि साथ लेके सिद्धि साथ लेके चले आना प्रभु जी चले आना। रिद्धि साथ लेके सिद्धि साथ लेके चले आना प्रभु जी चले आना। कभी राम बन के कभी श्याम बन के चले आना प्रभु जी चले आना।
कृष्णको भजन गाइरहनु होला, हो कि न? कृष्णको भजन गाइरहनु होला, सत्सङ्गमा हजुर आइरहनु होला। कृष्णको भजन कृष्णको भजन गाइरहनु होला, सत्सङ्गमा फेरि फेरि आइरहनु होला, सत्सङ्गमा फेरि फेरि आइरहनु होला। जति नै छेका हामीलाई माया मारेकै गए, कृष्णले घायल पारेर गए, कृष्णले घायल पारेर गए। जति नै छेका यमुना तरिकै गए। हे वृन्दावनमा बर्सानामा नन्दगाउँमा तुलसी घाटमा यमुना तटमा बंसी वटमा शिवकुण्डमा गोवर्धनमा रमण हरि बोल, जय जय राधा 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 रमण हरि बोल, हरि बोल। गुरु गोविन्द दो खडे काक दिखाए। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा
रमण हरि बोल, राधा रमण हरि बोल,
जय जय हरि बोल। वन की वृक्ष को मर्म न जाने कोई, डाल डाल और पात पात में श्री राधे राधे होई। जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। हरि बोल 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 हरि बोल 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 हरि बोल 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 हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
धर्मका विषयमा हामीले श्रवण गरौँ। तत्पश्चात चार प्रकारका प्रलयहरू, नित्य, नैमित्तिक अनि आत्यन्तिक र महाप्रलय, यी प्रलयहरू कसरी हुन्छन् यस विषयमा पनि हामीले श्रवण गरिसकेका छौँ। र यसरी आज 7 दिन भयो। सुरु कहाँबाट भएको थियो? जब परीक्षितलाई श्राप लाग्दछ कि हे राजन, तिम्रो मृत्यु आजको ठिक सातौं दिनमा तक्षक नाम गरेको सर्पले डसेर तिम्रो मृत्यु हुनेछ भनेर ऋषि कुमारले कौशिकीका तटमा श्राप प्रदान गरेका थिए। आज सातौं दिन हुन पुग्दछ। 7 दिनसँग निर्बाध रूपमा कथा चलिरहेको छ। अनवरत रूपमा शुकदेव स्वामीले राजा परीक्षितलाई ज्ञानको गंगा बगाइराख्नु भएको छ। अब सातौं दिन भयो, आज डस्नेछ सर्पले। यो हामी नै हौं भनेर मैले प्रथम दिवसमा नै हजुरहरूलाई निवेदन गरिसकेको छु। यो सर्प भनेको काल हो। कालले हामीलाई आइतबारदेखि अर्को शनिबारसम्ममा एक दिन न एक दिन अवश्य डस्नेछ। त्यसैले भय नहोस् भनेर भागवतको आश्रय ग्रहण गर्दछौँ। मृत्युदेखि हामी भयभीत हुन्छौँ, तर भागवत महापुराणले मृत्युलाई उत्सव मनाइदिन्छ। उत्सवका रूपमा मृत्युलाई मान्नु पर्दछ, किनभने जातस्य हि ध्रुवोर मृत्यु, जो जन्मन्छ उसले अवश्य मर्नु पर्दछ। जन्मिनु नै मर्नुको प्रथम संकेत हो कि हामी मृत्युका तर्फ बढिरहेका छौँ। त्यसैले यसलाई शोकमा होइन, यसलाई ऊर्जामा परिणत गर्नुपर्दछ। हाम्रो विशेष उद्देश्य के हो? जन्म लिइसकेपछि प्राप्त गर्नुपर्ने उद्देश्य भगवानको चरण कमल, त्यहाँसम्म कसरी पुग्न सकिन्छ? यी अनेक आख्यानहरूबाट शुकदेव स्वामीले राजा परीक्षितलाई अनेक पुराना कथा सुनाउनु भयो, काहीँ इतिहास सुनाउनु भयो, काहीँ आफ्ना दर्शनहरूलाई प्रस्तुत गर्नुहुन्छ। र यसरी भूगोल खगोलदेखि लिएर चराचर जगतको सृष्टि उत्पत्तिदेखि प्रारम्भ गरेर यहाँसम्म कथा सुनाउँदै आउँदाखेरि एउटा मृत्युबाट भय नमान्नु पर्ने एउटा राम्रो उदाहरण म देख्दछु कि संसारमा जे जति जति पनि आए ती सबै गए। संसार रोकिएको छ त? छैन नि। सुरुबाट राजाहरू भए, अनेक अनेक बलवान राजा भए। भगवान श्रीरामका पिता दशरथले पनि एक दिन छोड्नु परेको छ। यहाँसम्म कि हामीले भगवान श्रीकृष्णले जब धरतीमा अवतार धारण गर्नुहुन्छ, कृष्ण पनि एकपल्ट जानुहुन्छ, छोड्नुहुन्छ। तर कृष्ण तत्व जुन छ त्यो तत्व कहिल्यै मर्दैन। त्यही तत्व हाम्रो आत्मतत्व भनेको पनि त्यो कहिल्यै मर्नेवाला छैन। अन्त्यमा सोध्दै हुनुहुन्छ राजा परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवत महापुराणको द्वादश स्कन्धको पञ्चम अध्यायमा आज सातौं दिनको सायंकाल हुन लागेको छ। परीक्षितसँग शुकदेवले सोध्नुहुन्छ, भन्नुहुन्छ कि तिमीलाई मृत्युसँग भएछ, अझै मृत्यु हुनेछ मेरो भनेर अझै डराउँछौ भन्दा परीक्षित शान्त भएर बसेका छन् र एउटा अन्तिम उपदेश गर्नुहुन्छ। ध्यान दिएर सुन्नुहोला, राधे राधे भनिदिनु त एकपल्ट। अन्तिम उपदेश दिनुहुन्छ। अत्रानुवर्ण्यते भीक्ष्णं विश्वात्मा भगवान हरि यस्य प्रसादजो ब्रह्मा रुद्र क्रोध समुद्भव। एउटा अन्तिम उपदेश म तिमीलाई प्रदान गर्दछु। त्वं तु राजन मरिष्यति पशुबुद्धि मिमां जहि। हे राजन, म मर्छु भन्ने यो मूर्खता छ, यसलाई छोडिदेऊ तिमी। किनभने शरीर मर्दछ, इन्द्रियका वासनाहरू मर्दछन्, तर आत्मतत्व भनेको अजर अमर हो। हामीले अनेक उपाख्यानहरूमा सुनिसकेका छौँ। पुरञ्जन उपाख्यानदेखि लिएर हामीले यस्ता अनेक उपाख्यानहरू श्रवण गर्यौं जुन आत्मतत्व छ, यो परमात्मालाई प्राप्त नगरुन्जेलसम्म मात्र संसारमा भट्किरहन्छ।
तत्पश्चात उसले परमात्मालाई प्राप्त गर्दछ। मृत्यु भनेको परमात्मा प्राप्त गर्ने एउटा सुन्दर अवसर र उत्सवको समय हो। त्यसैले नजात प्रागभूतोद्य देहत्वं न नंशति, कुनै सर्पले डसेर तिमीलाई केही हुनेवाला छैन। आत्मालाई न सर्पले डस्न सक्दछ न कुनै चिजले नष्ट गराउन सक्दछ। हे राजा परीक्षित, तिमी यात्री होइन। ध्यान दिएर सुन्नुहोला, तिमी यात्री होइनौ, तिमी यात्रा हो। यात्रीले पो निश्चित स्थानमा पुग्नु छ, यात्राले कहीँ पुग्नु छ र बाटोले कहीँ पुग्नु छ? तिमीलाई कहीँ पुग्नु छैन। तिमी बटुवा होइन, तिमी बाटो हो। बटुवाले पो कहीँ पुग्नु पर्दछ त, बाटो त पुगेकै छ त पहिलेदेखि, उसलाई कहीँ जानु छैन, तर दुनियाँलाई पुर्याउँदछ। यो भगवत तत्व हो। तिमीलाई कसैले देखेन भन्ने दुःख नल्याऊ, तिमीलाई कसैले देखेन भन्ने दुःख नल्याऊ। जसरी हावाले बाँचेको व्यक्तिले पनि हावालाई देख्दैन, हो कि भनेको? हामी हावाले बाँचेका छौँ कि देखेका छौँ? त्यही आत्मतत्वले हामी बाँचेका छौँ। यो आत्मतत्वलाई देख्नै पर्छ भन्ने छैन, अनुभवजन्य हावालाई हामी प्रतिपल अनुभव गर्दछौँ। हरेक क्षण बिना श्वासको बाँच्न जसरी मनुष्य सक्दैन, त्यसरी आत्मा बिना यो शरीर जड छ, यो एक दिन पतन भएर जान्छ। त्यसैले हावाले बाँचेको मान्छेले हावालाई देख्दैन। तिमीले कसैले ओत दिएन भन्ने दुःख नलिनु। तिमीले जस्तै घाम पानी जतिसुकै परे पनि वृक्षले कहिले छाता ओढेको देखिया छ? छैन नि। वृक्षले कहिले छाता ओढ्दैन, तर पनि उनीहरू प्रसन्न छन्। हरेक घाम पानी हुरी बतासलाई उनीहरूले सहन गरिसकेका छन्, गरिरहेका छन्। त्यसैले तिमीले दुःख लिनु पर्दैन। तिमी माटोले बोकेको गर्भ हो, सूर्यले देखेको सपना हो, नदीले जोडेको सम्बन्ध हो। तिमी जसरी नदी पहाडबाट बग्दछिन्, ध्यान दिएर सुन्नुहोला, नदी पहाडबाट बग्दछिन्, गइरहेकी छिन् कहाँ? समुद्रमा जाँदैछिन्। गण्डकी, कर्णाली, भेरी, राप्ती, नारायणी, कोशी, सप्तमाई, यी सबै नदीहरू दौडन्छन्। दौड धुप कहाँसम्मको हो? अभ्यास कहाँसम्मको हो? लक्ष्य प्राप्ति गर्नु कहाँसम्मको छ? महासागरलाई प्राप्त गर्न छ। महासागरमा ती नदीहरू, सबै नदीहरू पुगिसकेपछि त्यो नारायणीले यो भन्दिनन् कि म सकिएँ भनेर भन्दिनन्। ती गङ्गाले यसो भन्दिनन् सायद कि मेरो गङ्गात्व नष्ट भयो भनेर, मेरो नाम सकियो भनेर गङ्गाले भन्दिनन्। उनी प्रसन्न हुन्छन् कि मेरो उद्देश्य पुरा भयो, म महासागरमा गएर विलीन भएकी छु। किनभने उद्देश्य थियो वहाँसम्म पुग्ने, सागरसम्म पुग्ने। मनुष्य पनि जुन जीवात्मा छ हाम्रो हृदयमा, जुन जीवात्मा हाम्रो हृदयमा निवास गर्दछ, त्यो जीवात्मा पनि परमात्माबाट छुटेर आएको अंश थियो, आज परमात्मामा जाँदैछ। त्यसैले म मुकुन्द मरे भनेर चिन्ता नगर्नुहोस्। कोही एउटा व्यक्ति, नामधारी व्यक्ति मरे भनेर त्यो भित्रको आत्मतत्वले चिन्ता गर्नु पर्दैन। प्रसन्नता, यो त उत्सव हुनेछ कि जसरी नदीले सागरलाई प्राप्त गरेका छिन्, त्यसरीले नै जीवले परमात्मालाई प्राप्त गर्दछ। एउटा बल्दै गरेको दीपको शिखा, बल्दै गरेको दियाको जुन ज्योति छ, त्यो निप्दाखेरि दियाको ज्योति दुखी हुँदैन, ऊ त महाप्रकाशमा गएर विलीन हुन पुग्दछ। ततो दीपस्य दीपत्वम एवं देहकृतो भव रजसत्व तमो भृत्वा जायते त विनश्यति। जो चिज जाए जन्मन्छ त्यो अवश्य पनि मृत्युलाई प्राप्त गर्दछ। तिमी आकाशले अँगालेको अस्तित्व हौ, त्यसैले गर्दा म नष्ट भएँ भनेर तिमी चिन्ता नगर। हार्ने तिमी होइनौ, तिमी त हारेको मलाई देख्ने व्यक्ति हौ, तिमीलाई देख्ने व्यक्ति हौ। किनभने द्रष्टा हो आत्मतत्व भनेको। तिमी हार्ने होइनौ, तिमी त हारेको तिमीलाई देख्ने हौ। जीवनमा कति कर्महरू गरियो यसको साक्षी हौ तिमी त, र आज परमात्मालाई प्राप्त गर्दैछौ। हुने तिमी होइनौ, तिमी त भएको तिमीलाई देख्ने हौ। कठिन होला शुकदेव स्वामीको भाषा, तिमी हुनेवाला व्यक्ति होइनौ, तिमी त भएको तिमीलाई देख्ने व्यक्ति हौ। किनभने आत्मतत्व भनेको द्रष्टाचित हौ। तिमी आफ्नो किन हुन पर्यो त? तिमीले तिमी नै हुनु छैन, तिमीलाई त उसको हुनु छ। कसको? परमात्माको हुनु छ, जसको भइसकेपछि फेरि अर्कोको हुनु पर्दैन। राधे राधे। पुनः अर्काको भइराख्नु पर्दैन। तिमी त्यो तत्व हो, तिमीले तिमी नहुँदाखेरि, तिमीलाई नदेख्दाखेरि चिन्ता गर्नु पर्दैन। तिमीलाई त उसको हुनु छ, जसको भइसकेपछि फेरि कसैको हुनु छैन। परमात्माको भइसकेपछि फेरि संसारमा कसैको हुनु पर्दैन। हे राजा परीक्षित, त्यसैले मृत्युसँग नडराउ। तम तु राजन मरिष्यति पशुबुद्धि मिमां जहि।
म मर्नेछु भन्ने यो मूर्ख बुद्धि छ, यसलाई त्याग गरिदेऊ। चोदितो विप्रवाक्येन न त्वां दक्षति तक्षकः, तिमीलाई श्राप लागेको छ, तक्षकले डस्नेछ भनेर तिम्रो शरीरलाई अवश्य पनि डस्ला, यो पाँच भौतिक शरीरलाई डस्ला। मृत्युर्भो नोपधक्षति मृत्युनाम मृत्युमीश्वरम, जसले मृत्युको पनि ईश्वर भगवानलाई, जसबाट काल सृजना हुन्छ। प्रथम दिवसमा हजुरहरूलाई भनेको थिएँ, जब भगवानले विचार गर्नुहुन्छ एकोहम बहुश्याम, एक्लै छु धेरै हुनेछु भन्ने सोच बनाइसकेपछि भगवानले सर्वप्रथम कालको निर्माण गर्नुहुन्छ, समयको निर्माण गर्नुहुन्छ। त्यस्तो काललाई पनि बनाउने भगवानको भइसकेपछि कालसँग के को भएछ? मृत्यु नोपदक्षति मृत्यु नाम मृत्यु ईश्वरम, तिमीले त मृत्युलाई पनि बनाउने ईश्वर पदलाई प्राप्त गरिसकेको छौ। आत्मतत्व परमात्मामा लीन भइसकेपछि अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम एवं समीक्षणात्मान मन्याधाय निष्कले। त्यसैले आत्मा आत्मामा मिलिसकेपछि दशन्तम तक्षकम पादे लेलिहान शानले, त्यो शरीरलाई डसोस् के फरक पर्छ र? यो त सामान्य वस्तुहरूबाट बनेको जुन शरीर थियो, एकदमै निकृष्ट वस्तुबाट बनिएको हाम्रो शरीर थियो। जीवात्मा केही समयसम्म यस घरमा रह्यो। जसरी मनुष्यले एउटा घर बनाउँदछ, त्यो घर नष्ट भयो, आगो लाग्यो भने फेरि अर्को घर बनाउन थाल्दछ, त्यस्तै त्यस्तै हो त्यो आत्मतत्व त त्यहाँबाट सर्दछ। न द्रक्ष्यति शारीरम च विश्वम स पृथक आत्मन, यो आत्मतत्व भनेको विश्व तत्व जस्तो हो, शरीरबाट पृथक तत्व छ। एतत्ते कथितं तात ये आत्मा पृष्ठवान् नृप हरेर्विश्वात्मनः चेष्टां किं भूय श्रोतुमिच्छसि। अन्त्यमा सोध्दै हुनुहुन्छ, तिमीले हरिको पदलाई प्राप्त गरिसकेका छौ, ज्ञानवान भइसकेका छौ, भन के सुन्न चाहन्छौ? अझै केही सुन्नु छ? यो मृत्यु भनेको यस्तो हो समादरणीय भक्तजन कि जसरी रात्रिकालमा हामी हिँड्दैछौँ, राम्रो बाटो देखिएको छैन, जाँदा जाँदै कुनै सर्प देखेर हामी डराउँछौँ। साप भन्ने बित्तिकै यो सर्प भनेको अहिले यहीँनिर साप भन्नु भने तपाईँहरू यहाँबाट दौडनुहुन्छ, बस्दै गरेको ठाउँबाट उठ्नुहुन्छ, किनभने सबैभन्दा भयावह सर्प भनिन्छ मृत्युलाई। त्यसैले त्यो साप देख्ने बित्तिकै तपाईँ डराउनुहुन्छ, तर तपाईसँग प्रकाशको स्रोत छ, टर्च लाइट बोक्नु भएको छ र तुरन्त टर्च बालेर हेर्दा त्यो साप नभएर डोरी रहेछ भने त्यो भय नाश हुन्छ। जबसम्म तत्त्वमा विलीन भइसकेका थिए, शरीरलाई मात्र डस्न पुग्दछ। जनमेजयले यसरी सूर्यमण्डलको वर्णन, मार्कण्डेयको तपस्या। कीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःख समनः
प्रणामो दुःखशमनः
तं नमामि हरिं परं
तं नमामि हरिं परं।
नाम तं नमामि हरिं परं
दुःखशमनः तं नमामि हरिं परं।
नाम।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यम्। भगवान ब्रह्मा विष्णु वषट्कारो भूतभव्यभवत्प्रभु भूतभृद्भूतभृद्भावो योगविदान्येता प्रधानपुरुषेश्वर नारसिंहो श्रीमान् स्वयंभू शम्भुरादि प्रभु विश्वकर्म मुस्तष्ट स्थविष्टस्थविरो ध्रुवः। तीर्थमनोहंस सुपर्णो भुजगोत्तमः हिरण्यनाभसुतपा पद्मनाभ प्रजापतिः अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्निवास्थिरः अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिः सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्वभुग् विभो सद्धरो वाग्मी भैरव वसुधो वसुदैकर्णो ध्रुव श्री विष्णुप्रकाशनः ओजस्तेजो दुर्धर प्रकाशात्मप्रदा प्रभुरच्युतः ऋषा पितरो देवा महाभूतानि धातवः जङ्गमा जङ्गमं चेदं जगन्नारायण।
धेरै शुभकामना, शुभकामना मेरो, धेरै शुभकामना। पवित्र यो दिलको मंगलमय कामना, के नै दिन सक्छु र तिमीलाई उपहार, ल्याएको छु मायाको अनमोल दिलको हार। शुभकामना मेरो, धेरै शुभकामना। तिम्रा हरेक पाइलामा सफलताले छाइरहोस्, नयाँ रङ्ग बोकेर नयाँ बिहानी आइरहोस्। तिम्रा हरेक पाइलामा सफलताले छाइरहोस्, नयाँ रङ्ग बोकेर नयाँ बिहानी आइरहोस्। बढिरहोस् उमङ्ग, पुरा हुन् सपना, चम्किरहोस् जिन्दगी, यही शुभकामना। शुभकामना मेरो, धेरै शुभकामना। हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, अभाव र अप्ठ्यारो कहिले पनि नपरोस्। हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, अभाव र अप्ठ्यारो कहिले पनि नपरोस्। पुरा हुन् तिर्सना, उच्च रहोस् भावना, अटल रहोस् विश्वास, यही शुभकामना। शुभकामना मेरो, धेरै शुभकामना। पवित्र यो दिलको मंगलमय कामना, के नै दिन सक्छु र तिमीलाई उपहार, ल्याएको छु मायाको अनमोल दिलको हार। शुभकामना मेरो, धेरै शुभकामना, धेरै शुभकामना, धेरै शुभकामना।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा,
सवितर्कयावाक्यं करिष्ये विश्वे देवाभिवन्दनम्।
आशीर्वाद दिनुहुन्छ नि हजुर मम्मीहरूले आशीर्वाद दिनुहुन्छ, राम्रो पढ्नु, पछि हामीलाई पनि अमेरिका लानु।
हस्तौ प्रक्षाल्य पुष्पाणि आदाय मन्त्रपुष्पाञ्जलिः। ॐ त्वा जन्मेन जन्मनो यजन्त देवास्तानि धर्माणि प्रथमान्यास सन्ति देवाः माताधिराजाय पतये साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्वा।
रातो टीका निधारमा टलक्कै टल्कियो,
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो।
रातो टीका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्कै झुल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर।
लाकुरीको ठुलो छाया माकुरीको सानो छाया, पापी नजर घुमाउनेलाई होइन यो माया, सलाम होइन यो माया।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। ढुङ्गोलाई माटोको भर, माटोलाई ढुङ्गाको भर, सिन्दुर हालीलाई जानेको लाग्दैन कि डर, सलाम लाग्दैन कि डर।
पिपलुलाई बरको भर, जाईलाई जुईको भर, माया माग्ने भिखारीको के को मान्नु डर, सलाम के को मान्नु डर।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार।
रातो टीका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाक टोपी शिरैमा ढलक्क ढल्किया, माया चोर्ने खेलाडी झुलुक्क झुल्किया। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार,
फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार,
फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार,
फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार।
झुटो होइन पिरती साचा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। झुटो होइन पिरती साचा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
लाउरे दाइले सलामै ठोकेर, सिठी मार्यो चोर औँला टोकेर गोर्खे खुकुरी। लाउरे दाइले सलामै ठोकेर, सिठी मार्यो चोर औँला टोकेर गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
जादु हान्यो गुर्सेनी छोरीले, बाँधिहाल्यो मायाको डोरीले गोर्खे खुकुरी। जादु हान्यो गुर्सेनी छोरीले, बाँधिहाल्यो मायाको डोरीले गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले
को दाल जिम्मुले जानेको, सिपालुले सबै थोक जानेको गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
हो कि जुनले झुल्की नै डराउने, रूपै राम्रो अप्सरा हराउने गोर्खे खुकुरी। हो कि जुनले झुल्की नै डराउने, रूपै राम्रो अप्सरा हराउने गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
लेकमा डाँफे बनैमा मजुर, हिरो नम्बर 1 हो नि हजुर गोर्खे खुकुरी। लेकमा डाँफे बनैमा मजुर, हिरो नम्बर 1 हो नि हजुर गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
एकको पछि हिरो जिरो नि, भइदेऊ न त हिरोको हिरो नि गोर्खे खुकुरी। एकको पछि हिरो जिरो नि, भइदेऊ न त हिरोको हिरो नि गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
माया गरे मन दिम्ला तन दिम्ला, बुढेसकालको सहारा बन्दिम्ला गोर्खे खुकुरी। माया गरे मन दिम्ला तन दिम्ला, बुढेसकालको सहारा की लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज। मन मंदिर में सजे बिहारी, मनमोहन तेरी छवि अति प्यारी। मन मंदिर में सजे बिहारी, मनमोहन तेरी छवि अति प्यारी। बंसी बजैया रास रचैया, तारन हार मेरे तुम ही के भैया। तुमसे बड़ा कहाँ कौन कन्हैया। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज। लीला परंपार तेरी तू माखन चोर कहावे, भव सागर से सबकी नैया तू ही पार लगावे। लीला परंपार तेरी तू माखन चोर कहावे, भव सागर से सबकी नैया तू ही पार लगावे।
सुन्नु न, कपडा सहित लाउने, दाजु भाउजूको मात्रै लाउने, अरूले नलाउने है।
भक्तों का सहारा ओ बांसुरी वाला, मथुरा के बसैया ओ नंद के लाला। तेरी भक्ति में नाचे सबका माखन भैया।
एक मिनट,
श्री कृष्ण गोविंद, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
दाजुहरूलाई पनि दाजु भाउजूलाई।
हे नाथ नारायण वासुदेवा। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज। श्री कृष्ण गोविंद, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज।
अब हात जोड्नु होला। हात जान्यौँ, विसर्जन पनि गर्यौँ, त्यसमा केही त्रुटि रह्यो भने क्षमा गर्नु होला भन्ने साथ यस आवाहनं न जानामि न जानामि विसर्जनं यो वन्दे भवन्तं सदा शिवाय नमः। ओम साम्ब सदा शिवाय नमः। ओम साम्ब सदा शिवाय नमः। गुरु वासुदेव जगन्नाथ सदा सङ्कर्षण प्रद्युम्नस्तां भवन्ति जायते आखण्डलोके भगवान् भवो सदा।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
राधे राधे। राधे राधे बोल कृष्ण कृष्ण बोल। राधे राधे
बोल कृष्ण कृष्ण बोल।
राधे राधे बोल कृष्ण कृष्ण बोल। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
यही ज्ञान पाए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।